+2 फेरि पनि डे वानदेखि पढ्न पाएँ भने मैले यो स्किल डे वानदेखि सिक्थेँ र कहिले पनि सिक्थेँ र मैले कहिले पनि यो स्किललाई इग्नोर कहिले पनि गर्दैन थिएँ। र यदि तिमीहरूले अहिलेदेखि स्किल कुनै सिकिरहेको छैनौ भने धेरै नै नराम्रो बाटोमा छौ। अहिले पनि धेरै साथीहरूले 11 क्लासमा 10बाट आउनुभएछ र धेरैजनाले 12मा पनि आउनुभएछ। यो भिडियो दुवैको लागि हो, because यदि तपाईँले 11मा सिक्नु भएन भने त 12मा पनि सिक्न सक्नुहुन्छ र मभन्दा धेरै अगाडि हुन सक्नुहुन्छ। Because अहिले मैले यो स्किलहरू सिकिरहेको थिएँ, तर पहिला सिकेको भए अहिले मैले कति अगाडि थिएँ I have no idea. त्यही भएर अहिलेदेखि तपाईँहरूले यो स्किलहरू सिक्नुपर्छ। र अब हेर्नुहोस्, कलेज लाइफमा यस्तो हो भने तपाईँले सबै म्यानेज गर्नुपर्छ, स्किल पनि सिक्न म्यानेज गर्नुपर्छ, स्किल पनि सिक्नुपर्छ, पढ्नु पनि पर्छ, साथै तपाईँहरूले बुक्स पनि धेरै पढ्नुपर्छ। र अब तपाईँले कुनै यदि तपाईँको प्यासन छ नि, जसरी कुनै स्किल सिक्न तपाईँको प्यासन छ भने त्यो स्किल पनि सिक्नुपर्छ। त्यो स्किललाई कम्प्लिटली इग्नोर गर्नुहुन्न कहिले पनि। यदि तपाईँले इग्नोर गर्नु भइरहेछ भने धेरै नै नराम्रो बाटोमा हुनुहुन्छ र त्यही इग्नोर नगरिदिनु होला भन्ने मैले यो भिडियो बनाएको तपाईँको लागि मात्र हो। हेर्नुहोस्, मैले क्लास 11 र 12मा हुँदाखेरि मैले कहिले पनि टाइम म्यानेज गर्नै सिकेको थिएन। Because जुन जतिखेर मैले पढ्न बस्थेँ भने मात्र पढेको पढेँ, स्किल नसिक्ने, बाहिर नजाने, घुम्न साथीहरू नबनाउने, यस्तो थियो क्या मेरो हालत। बट यदि तपाईँले अहिले हुनुहुन्छ भने अहिलेदेखि तपाईँले साथी पनि बनाउनुहोस्, तपाईँले पढ्नुहोस् पनि टाइम दिएर, because 2-3 घन्टा तपाईँले कलेजको बाहेक कलेज पनि गरेर अनि 2-3 घन्टा 2 घन्टा पनि इभन घरमा दिनुहुन्छ नि, 3 घन्टा दिनुहुन्छ भने तपाईँले 85 भन्दा माथि नै ल्याउनुहुन्छ, 85% अनि त्यति नै दिने हो, त्योभन्दा बढी होइन। किनभने डेलीको बेसिसमा तपाईँले यदि डेली नै कन्सिस्टेन्ट भएर तपाईँले काम गर्दै जानु भइरहेछ, पढ्दै जानु भइरहेछ भने त तपाईँको एउटा कन्सिस्टेन्सी मेन्टेन पनि हुन्छ र तपाईँको ग्रोथ पनि राम्रो हुन्छ। Because हामीले कन्सिस्टेन्सीको म्याटर मतलब नै के हुन्छ भनेर हामीले बुझ्दैनौँ, बुझ्न सक्दैनौँ, बट धेरै नै यसले म्याटर गर्छ। यदि तिमीहरूले यसलाई बुझ्ने कोसिस गर के तिमीहरूले डेली डेली एउटा एउटा काम एक एक पर्सेन्टले बेटर भइरहेछ भने कति पर्सेन्टले तिमीले बेटर बन्छौ यही इमेजिन गर न त तिमीले। तर डेली हुनु पऱ्यो। अब एक दिन 5 घन्टा पढ्यो, 6 घन्टा पढ्यो, अरू दिन केही पढेन, फेरि 2 दिनसम्म गायब, एक हप्तासम्म गायब, त्यस्तो पनि हुनु भएन। डेली डेली हल्का हल्का गर्ने, बरु डेली डेली तर गर्ने हो है। र टाइम म्यानेजमेन्ट सबभन्दा पहिला जुन स्किल छ नि त्यो हो टाइम म्यानेजमेन्ट। तिमीहरूले टाइम म्यानेज गर्नुपर्छ, साथीहरूको लागि पनि टाइम निकाल्नुपर्छ, जाने बाहिर घुम्ने फिर्ने हो, कुराकानी गर्ने हो, रमाइलो पनि गर्ने हो। अहिलेको एज पनि हो रमाइलो गर्ने, मैले यो गरेन तर तिमीहरूले गर मैले भन्छु। अर्को कुरा के छ भन्दाखेरि पढाइ गर्ने हो। 11मा जुन सिलेबस छ नि कम्प्लिटली के अरे 10बाट एकदमै डिफ्रेन्ट छ र एकदमै हाई एडभान्स छ होइन, बट त्यसलाई तिमीहरूले सुधार्नुपर्छ, त्यसलाई तिमीले म्यानेज गर्नुपर्छ कि डेली डेली यदि तिमीहरूले गर्न चाहन्छौ नि भने त गरिहाल्छौ। योभन्दा पहिलो मैले भिडियोमा मिस्टेक जुन जुन मैले गरेँ नि क्लास 11मा त्यो मैले बनाइसकेको छु, आई बटनमा लिङ्क दिइहाल्छु, त्यहाँबाट गएर हेर्न सक्छौ र त्यो गल्ती तिमीले कहिले पनि नगर भन्ने मैले भन्छु। अनि डे वानको एक्सपिरियन्स कस्तो थियो त्यसको पनि मैले बनाइदिइसकेको छु, मैले एउटा प्लेलिस्ट नै बनाइदिन्छु क्लास 11को लागि भनेर स्पेसली पर्टिकुलर एउटा प्लेलिस्ट बनाइदिन्छु, त्यहाँबाट भिडियो गएर सबै हेर्न सक्छौ र धेरै इन्सेन भ्यालु सिक्न सक्छौ। र यदि तिमीले भ्यालु सिकिरहेको छौ नि भने त सब्सक्राइब च्यानललाई गरिहाल। अब मैले अगाडि बढौँ है त। अब यो छ कि तिमीहरूले कुनै स्किल पनि सिक्नु पर्छ। जसरी अब स्किल कसरी कुन कुन स्किल हो त, यो सबै स्किल मैले भनिदिरहेको छु नि त। अब यसमा पनि तिमीहरूले भिडियो एडिटिङ यदि सिक्न चाह्यो भने त भिडियो एडिटिङ सिक, ग्राफिक डिजाइनिङ सिक, अनि यो सब गर्न सक्छौ कि तिमीहरूले। र अब भिडियो एडिटिङ अथवा कुनै स्किल एउटा सिकिरहेको छौ, प्लसमा अब तिमीहरूले पढाइ गरिरहेको छौ, प्लसमा अब साथीहरूलाई पनि टाइम दिनुपर्ने छ, फ्यामिलीलाई पनि टाइम दिनुपर्ने छ, इक्जाम आयो भने इक्जामको पनि टेन्सन, यो सबलाई म्यानेज गर्ने पनि एउटा टाइम म्यानेजमेन्ट स्किल हुन्छ कि त्यसलाई सबभन्दा पहिला सिक्नुपर्छ। Because जबसम्म त्यो सिक्न सक्दैनौ, जबसम्म त्यो सिक्दैनौ नि तबसम्म तिमीहरूले यो सब म्यानेज गर्न सक्दैनौ, एउटै मात्र काम तिमीहरूले गर्न सक्छौ। र अहिलेको जमानामा पढाइ पनि डिग्री पनि दुवै जरुरी छ। अर्को कुरा के छ भन्दाखेरि हामीसँग धेरै छ कि हामीसँग धेरै नै बिगेस्ट अपर्च्युनिटी छ। Because अहिले तिमीहरूले कलेजमा पढ्दैछौ भनेपछि कलेजमा कमसेकम 500 स्टुडेन्ट त होला नि, त्यो 500 स्टुडेन्टसम्म तिमीले इजिली पुग्न सकिरहेको छौ। Because अहिले यदि बाहिर गएर घुम्यो भने धेरै स्ट्रेन्जर नै पाउँछ, बट यदि त्यो कलेजमा तिमीले गएर कुराकानी गरिरहेछौ भने त्यो कलेजको स्टुडेन्टले पनि सोध्छन् कि हो यो मेरै जस्तो छ, मेरै क्लासको छ, मेरै कलेजको छ, मेरै लेभलको छ, रिलेट गर्न सक्छन् नि तिनीहरूसँग, अनि तिमीहरूले इजिली कनेक्सन बनाउन सक्छौ र कुराकानी गरेर आफ्नो कम्युनिकेसन स्किल बेटर बनाउन सक्छौ। Because तिमीहरूसँग सब कुरा छ, तर यदि कम्युनिकेसन स्किल छैन भने आफ्नो वर्डलाई कसरी एक्सप्रेस गर्ने भन्ने त्यही छैन भने तिमीले कहिले पनि बनाउन सक्दैनौ, राम्रो एउटा फ्रेन्डसिप बनाउन सक्दैनौ। र कम्युनिकेसन स्किल अहिले पनि र फ्युचरमा पनि एआईले केही बन्ने गर्न सक्दैन। एकदमै सिक्नु नै पर्छ तिमीहरूले communication skill। Then communication skill सिक, तिमीले कलेजमा जाऊ, कुराकानी गर कुनै पनि टपिकको बारेमा, जरुरी छैन पढाइकै बारेमा होइन, तिमीले अर्को पनि टपिकको बारेमा कुराकानी गर्नु छ भने कुराकानी गर, सिक, धेरै जति हुन्छ सिक्ने कोसिस गर। मेरो अहिले केही छैन, हेर मैले यसलाई पनि भनिदिन्छु। र अब हेर्नु, हेर तिमीले पढाइ पनि गर्छौ, कुनै स्किल पनि सिक्छौ र अब साथीहरू पनि बनाउँछौ, बट यदि तिम्रो पर्सनल ब्रान्ड छैन नि भने तिमीले अगाडि बढ्न सक्दैनौ। र यदि पर्सनल ब्रान्ड छ नि, सबै कुरा हुँदाहुँदै पनि तिमीहरूले धेरै अगाडिसम्म जान सक्छौ, इभन वर्ल्ड वाइड पनि जान सक्छौ यदि तिम्रो पर्सनल ब्रान्ड छ। र त्यसको लागि तिमीहरूले के गर्न सक्छौ त, पर्सनल ब्रान्डिङ क्रिएट गर्नको लागि आफ्नो कन्टेन्ट क्रिएसन स्टार्ट गर्न सक्छौ। अब कन्टेन्ट क्रिएसन कसरी स्टार्ट गर्ने, कन्टेन्ट क्रिएसन सबभन्दा पहिला स्टार्ट कसरी गर्ने त, कुनै एउटा स्किलमा तिम्रो मास्टरी छ भने त्यो स्किललाई तिमीले सिकाएर कन्टेन्ट क्रिएसन गर्न सक्छौ, कन्टेन्ट क्रिएसनको जर्नी आफ्नो सुरु गर्न सक्छौ त्यो स्किललाई सिकाएर। But you have no any skill, तिमीले मास्टर नै कुनै पनि स्किललाई गरेको छैनौ भने अब तिमीले पनि गर्न सक्दैनौ भनेर त मैले भन्दैन, because अब तिमीले कसरी गर्ने त्यो पनि मैले भनिदिन्छु। What, how and why, यो फ्याक्टर याद गर, तिनवटा फ्याक्टर याद गर। वाट भनेको तिमीले कुन स्किल सिकेर छौ, तिमीले आफ्नो लाइफलाई डकुमेन्ट गर्ने स्टार्ट गर के, डकुमेन्टमा बढी फोकस गर रेदर देन टिचिङ। टिचिङ भन्दा पनि आफ्नो लाइफलाई डकुमेन्ट गर, because बढीभन्दा बढी मान्छेले तिम्रो लाइफमा के कस्तो चलिरहेछ त्यो हेर्न चाहन्छन् कि, अनि त्यो यदि तिमीहरूले देखाइरहेछौ भने त्यो मान्छेको इन्ट्रेस्ट त्यसैमा छ त। अनि त्यो बेला why, what के तिमीले कुन स्किल सिकिरहेछौ, जसरी मानौँ फर इक्जाम्पल तिमीले भिडियो एडिटिङ नै सिकिरहेको छौ, कहाँबाट सिकिरहेको छौ, कुनै लेक्चर लियो कि कुनै कोर्सेसहरू किन्यो कि युट्युबबाटै फ्री कोर्सहरूबाट पढिरहेको छौ, त्यो भन कसरी सिकिरहेको छौ त, कुनबाट, कुन एपबाट सिकिरहेको छौ, कसरी सिकिरहेको छौ, आज के के सिक्यो र अब डे वान आज मैले के के सिक्यो, त्यो कुराहरू एक्सप्लेन गर। अनि त्यसलाई कन्टेन्ट क्रिएसन पनि त्यसैमा गर। त्यसैलाई कन्टेन्ट क्रिएसन लाइक मैले भन्न खोजेको कि कन्टेन्ट क्रिएसनबाट तिमीले त्यसलाई देखाऊ र यसरी नै पर्सनल ब्रान्डिङ भन्यो कि वास्तवमा। अर्को कुरा के छ भन्दाखेरि वाइ, तिमीले त्यो काम किन गरिरहेछौ त, मानौ तिमीले भिडियो एडिटिङ नै गर्यौ भने त त्यो काम किन गर्यौ त, because you love to this, तिमीले गर्न चाहन्छौ, तिम्रो प्यासन छ त्यो गर्ने, त्यसको लागि गर्न चाहन्छौ, अथवा तिम्रो फाइनेन्सियल प्रब्लम छ, फाइनेन्सियल्ली तिमीले स्टेबल हुनको लागि तिमीले गर्छौ, फाइनेन्सियल फ्रिडमको लागि तिमीले गर्छौ, त्यो बताऊ। कुनै रिजन छ नि त कि किन तिमीले गरिरहेछौ, त्यसलाई बताऊ कि। अनि फुल फ्रिली केही पनि नराम्रो नसोचेर तिमीले बताऊ, because धेरैजना मान्छेहरूले हुनुहुन्छ नि तिम्रो राम्रो नै चाहनुहुन्छ। र यदि तिमीहरूले यस्तो गरिरहेछौ नि तिमीले धेरै नै अगाडि बढ्न सक्छौ। र पर्सनल ब्रान्डिङ आज र अहिले फ्युचरमा पनि एकदमै जरुरी हुनेवाला छ। र यदि अहिलेदेखि 6, 7, 8 महिना सालभरि जति ढिलो भयो भने एकदमै नराम्रो हुन जान्छ। र personal branding, how to build personal brand, मैले यसको पनि भिडियो बनाएको छु, आई बटनमा लिङ्क दिइहाल्छु, त्यहाँबाट गएर हेर्न सक्छौ र एकदमै पर्सनल ब्रान्डिङको बारेमा सबै कुरा बुझ्न सक्छौ, सबै कुरा मैले त्यसमा एक्सप्लेन गरेको छु। अब हेर, अब तिमीले सबै कुरा सिक्यौ होइन, र तिमीलाई यदि बिजनेस गर्नु छ भने त अरू सबै कुरा सिक्यौ, मानौ सबै कुरा तिमीले सिक्यौ, बट तिमीसँग सेल्स एन्ड मार्केटिङ स्किल छैन भने त तिमीलाई ग्रो गर्न सक्दैनौ। किनभने सेल्स र मार्केटिङ स्किल यस्तो हो कि तिमीलाई कुनै पनि सामानहरू बेच्नुपर्ने छ नि भने तिमीलाई सेल्स आउनु पऱ्यो, मार्केटिङ आउनु पऱ्यो। सेल्स पनि, अब सेल्स भनेको के हो त, कुनै पनि सामान बेच्नको लागि मान्छेलाई, कस्टमर्सलाई कन्भिन्स गर्ने is the sales. And marketing के हो त भन्दाखेरि कुनै पनि एउटा प्रोडक्ट छ नि, कुनै पनि एउटा प्रोडक्ट तिमीसँग छ अथवा सर्भिसेस छ, त्यो सर्भिस अथवा प्रोडक्टलाई तिमीलाई सेल गराउनु छ भनेपछि अब तिमीलाई मार्केटिङ गरेर अनि त्यो मान्छे बढी मान्छेहरूसँग पुगाउनु पर्छ के, बढी मान्छेहरूलाई देखाउनु पर्छ कि यो हाम्रो प्रोडक्ट छ, यसो यसो फिचर्स छ, अनि यसले तपाईँले लिन सक्नुहुन्छ, यति प्राइस छ। यो सबै अब मार्केटिङ कसरी गर्ने त, कन्टेन्ट क्रिएसन यदि गर्न सक्छौ नि त, मार्केटिङ बेस्ड के हो त, कन्टेन्ट क्रिएसन गरेर। कन्टेन्ट क्रिएसन गर्छौ भन्दा तिम्रो अडियन्सको ट्रस्ट हुन्छ, एन्ड अडियन्सको ट्रस्ट हुन्छ भने त तिमीले बढी अडियन्ससम्म पुग्न सक्छौ। एन्ड कुनै पनि ब्रान्डलाई त्यो अडियन्ससम्म पुग्नु छ भने त तिमीलाई खोज्छन् के, न कि एड। अहिले एड पनि त्यति हुँदैन, बट एड पनि सिक्न सक्छौ के, एड पनि एकदमै जरुरी छ, एड चलाएर पनि मार्केटिङ हुन्छ होइन। अर्को अर्को पनि धेरै कुरा हुन्छ सेल्स र मार्केटिङमा, त्यो कुराहरू सिक्न सक्छौ। र लर्निङ how to learn, तिमीले कसरी सिक्ने त, कसरी सही तरिकाले सिक्ने त्यो कुरा पनि सिक्नुपर्छ। जसरी अहिले छ एआईको जमाना, फ्युचर पनि एआईकै हुनेवाला छ। त्यहाँदेखि यदि तिमीले सब कुरा सिकिरहेको छौ र एआई सिकिरहेको छैनौ भने त तिमीहरूले केही अगाडि गर्न सक्दैनौ। Then एआईहरू कसरी युज गर्ने आफ्नो फिल्डमा, जसरी कन्टेन्ट क्रिएसन पनि कसरी एआईले नै भिडियो बनाइदिन्छ। अहिलेको जमानामा त एआई इन्फ्लुएन्सर नै धेरै भइरहेछन्। र अब एआईबाट अब तिमीले भन्छौ कपिराइट स्ट्राइक आउँछ भनेपछि त्यसको पनि उपाय छ। त्यसको उपाय के छ भन्दाखेरि तिमीले ब्रान्ड डिलबाट पैसा कमाउन सक्छौ, ठिक छ। कपिराइट आउँदैन, मतलब च्यानल मोनिटाइज हुँदैन। त तिमीले एउटा ब्रान्ड बनाएर तिमीले ब्रान्ड डिलबाट त पैसा कमाउन सक्छौ नि त। अनि यो मैले अलिक एक्स्ट्रा नै कुरा भनिदिइसकेको छु। तिमीले सबै कुरा गर्नुपर्छ भन्दा चाहिँ यो अलिक लेन्दी छ, because मैले चार पाँचवटा पोइन्टमा भनेको छु, त्यही भएर यो लेन्दी लागिरहेछ। बट यदि तिमीले कम्युनिकेसन स्किल, तिमीले कुराकानी गर्दै, तिमीले अब जहाँ पनि हुन्छ कुराकानी त गर्छौ नि, भयो। टाइम म्यानेजमेन्ट भनेको तिमीले म्यानेज गर्नु छ सबै कुराहरू, यो टाइममा यो गर्नु छ, यो टाइममा यो गर्नु छ, पढाइ गर्नु छ, बुक पढ्नु छ, फ्रेन्डसँग घुम्नु छ, कन्टेन्ट क्रिएसन गर्नु छ, स्किल कुनै सिक्नु छ, यसरी गरेर सिक्न सक्छौ कि तिमीहरूले। अनि पर्सनल ब्रान्डिङ, अब कन्टेन्ट क्रिएसन, तिमीले जुन पनि स्किल सिकेको छौ नि त्यसैले सिकाउन सक्छौ, त्यसैले देखाएर अनि तिमीले कन्टेन्ट क्रिएसन गर्न सक्छौ र पर्सनल ब्रान्ड बनाउन सक्छौ। सेल्स एन्ड मार्केटिङ, तिमीसँग यदि कुनै प्रोडक्ट छ अथवा सर्भिसेस छ, त्यसलाई कसरी सेल गर्ने, कन्टेन्ट क्रिएसनबाटै तिमीले अलाइन गरेर अनि गर्न सक्छौ। एआई, आफ्नो फिल्डमा एआईलाई युज गरेर आफूले पनि प्रोडक्टिभ बढीभन्दा बढी बढी हुन सक्छौ। हल्का मेरो कम्युनिकेसन स्किल पनि त्यस्तो राम्रो छैन, मैले पनि अहिले सिक्दैछु, because मैले यो 11 र 12मा सिकेको थिएन, त्यही भएर। र यदि यो भिडियोबाट यदि तिमीले इन्सेन भ्यालु पाइरहेछौ भने त च्यानललाई सब्सक्राइब गरिदिइहाल, भिडियोलाई लाइक गरिदिइहाल र आफ्नो आफ्नो साथीहरूलाई यार सेयर गर। म यही भन्छु, बढीभन्दा बढी यो विद्यार्थीहरूले हेरोस् र यहाँबाट जुन जुन मैले गल्ती गरेँ त्यो गल्ती नगरोस्, जुन जुन मैले स्किल सिकेन त्यो बेला अहिले सिकिरहेको छु त्यो स्किल पहिलादेखि नै सिकेर आओस् र धेरै लाइफमा अगाडि बढोस्, फलोस् एकदम लाइफमा। आजको लागि यति, अर्को पनि भिडियो मैले धेरै टपिकहरूमा बनाइरहन्छु, च्यानललाई सब्सक्राइब गरिहाल। आजको लागि यति भाइ बहिनीहरू, अब म मिल्छु छिटै नेक्स्ट भिडियोमा। Bye and take care.